नमस्कार, कार्यक्रम बहसमा सार्वजनिक शिक्षामा तपाईलाई हार्दिक स्वागत छ। म कल्पना भण्डारी। शिक्षाका लागि राष्ट्रिय अभियान एनसीई नेपाल र वाचडक मिडियाको संयुक्त प्रस्तुति कार्यक्रम बहसमा सार्वजनिक शिक्षा मार्फत हामी सार्वजनिक शिक्षाको गुणस्तर र सुदृढीकरणको अभियानमा छौं। विद्यालय एक त्यस्तो मन्दिर हो जहाँ आजका कलिला मुनाहरूको भविष्यको जग बन्दै गरेको हुन्छ। भनाइ नै छ नि, जग बलियो भए घर बलियो हुन्छ। आजका साना नानीहरूले पाउने शिक्षा र संस्कारले भोलिको देशको भविष्य निर्दिष्ट गरेको हुन्छ। तसर्थ बालबालिका खुला, स्वतन्त्र र निर्भीक फुल्न सक्ने वातावरण विद्यालयमा हुनुपर्छ। बाल विकासका लागि अधिकारमा आधारित गुणस्तरीय शिक्षा र गुणस्तरीय शिक्षाका लागि बाल मैत्री विद्यालय भन्ने अवधारणा विश्वमै प्रचलित मान्यता हो। नेपालमा पनि 2067-68 सालमा गुणस्तरीय शिक्षाका लागि बाल मैत्री विद्यालय राष्ट्रिय प्रारूप ल्याइएको छ। तर व्यवहारमा हाम्रा विद्यालयहरूमा ती लागू भएका छैनन्। आज हामी बाल मैत्री विद्यालय भनेको के हो अनि कस्तो व्यवहार हो भन्नेमा केन्द्रित छौं। बाल बालिका पढ्ने कुनै पनि विद्यालय यस्तो होस् कि विद्यार्थी सधैँ विद्यालय जाने रहर गरोस्। बालबालिकाले आफ्नो गति र क्षमता अनुसार रमाइलोसँग सिक्ने वातावरण भएको विद्यालय बालमैत्री विद्यालय हो। सरकारको बालमैत्री विद्यालयको राष्ट्रिय प्रारूपले भन्छ, बालबालिकाका लागि भौतिक मानसिक रूपमा सुरक्षित र स्वस्थ वातावरण हुनुपर्छ। शिक्षकहरू जिम्मेवार र सिकाई प्रवर्धन गर्ने हुनुपर्छ। कुनै पनि बालबालिका जात, धर्म, लिङ्ग, भाषा, आर्थिक स्तर, भौतिक तथा मानसिक दुर्बलता आदिका आधारमा फरक व्यवहार र वञ्चितीकरणमा पारिनु हुँदैन। बालमैत्री विद्यालय विद्यार्थीका लागि शारीरिक, मानसिक र संवेगात्मक रूपमा सुरक्षित हुनुपर्छ। तर नेपालमा अधिकांश विद्यालयमा यो लागू भएको पाइँदैन। 2020 सालमा स्थापना भएको ज्ञानोदय उच्च माविका प्रधानाध्यापक नातिकाजी महर्जन आफ्नो विद्यालयलाई सकेसम्म बालमैत्री बनाउने प्रयास गरेको बताउनुहुन्छ।
हामी त्यो भन्ने वातावरण बनाउने प्रयत्नमा छौँ। कहाँ के गरेर बालबालिकाहरूलाई स्कुल मैत्री, स्कुल आउने रहर लागोस्, स्कुलमा कुनै किसिमको उनीहरूलाई कठिनाइको महसुस नहोस्, रमाइलो गर्न जाने, पढ्न जाने, सिक्न जाने, नाच्न जाने, गाउन जाने, आफूलाई परेको समस्या पनि व्यक्त गर्न जाने, हाँसी खुसी गर्ने ठाउँ भन्ने किसिमको वातावरण होस् भन्ने प्रयत्न चाहिँ गरिरहेछौँ हामीले।
2100 विद्यार्थी अध्ययनरत यो सामुदायिक विद्यालय हो। खुला र फराकिलो खेल मैदान हुनुपर्ने भए पनि त्यसको व्यवस्था यहाँ देखिँदैन। खुला स्थानसँगै विद्यालयमा खानेपानी, सरसफाई र शौचालयको व्यवस्थापन राम्रो र विद्यार्थीका लागि सहज हुनुपर्छ।
छात्र छात्रा टोयलेटमा चाहिँ हामीले 3 किसिमको टोयलेट, अझ भनौँ 4 किसिमकै भन्न मिल्छ। स्टाफको लागि चाहिँ त्यति विशिष्ट किसिमको त्यस्तो बनाउन सकिया छैन, सगोलमै हामीले प्रयोग गरिरहेछौँ। सगोलमा हुँदाखेरि त्यहाँभित्र हुने फोहोर इत्यादि चिज सबैले देख्ने भएकोले सरसफाइमा सजिलो हुने गरेको छ। अनि बोइजहरूको लागि एउटा छुट्टै टोयलेट, गर्ल्सहरूको छुट्टै टोयलेट, अनि सानो नर्सरी केजीमा पढ्ने विद्यार्थीहरूको चाहिँ केटाकेटी भन्ने भेद हुँदैन, एकै ठाउँमा सानो विद्यार्थीहरू जाने खालको एउटा टोयलेट छ। अनि स्टाफहरूको लागि विशेष गरी म्याडमहरूको लागि चाहिँ एउटा लक गर्ने गरी टोयलेट छ भने जेन्ट्सहरूको ओपनै हुन्छ।
खुला तथा उज्यालो कक्षा कोठा, विद्यार्थीका लागि सहज डेस्क बेन्च पनि उत्तिकै महत्वपूर्ण कुरा हो। तर बालमैत्री विद्यालयमा भौतिक भन्दा पनि व्यवहारिक पक्ष बढी पर्छ। कक्षा कोठामा विद्यार्थी र शिक्षक बीचको सम्बन्ध सौहार्दपूर्ण हुनुपर्छ। बाल मनोविज्ञान बुझेर त्यसै अनुसार पढाइनुपर्छ।
हामी कहाँको बेन्चहरू अब स्कुलको स्थापना कालदेखि प्रयोग भएका बेन्चहरू पनि अहिलेसम्म पनि तालतुल मर्मत यथावथि गर्दै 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 चलाइरहेको अवस्था छ। र तल त्यो खुट्टा राख्ने ठाउँमा जुन फलामको बाला हुन्छ नि, त्यो पनि खुट्टाले टेक्दा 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 धारिलो भएर खुट्टा काट्ने, जुत्ता समेत काट्ने त्यस्तो घटना भइरहन्छ। र मैले त अब सोचिरहेको छु यो विद्यालय भित्रको सबै यो फर्निचरहरू एकचोटि रिन्यू गरौँ, रिफ्रेस गरौँ, पुरै पुरानो जति कुनै त्यस्तो ठाउँमा हामीले सहयोग स्वरूप पठाइदिउँ र विद्यालयमा भएको सबै बेन्च, विद्यार्थीलाई चाहिँ बस्न, उसको सामग्रीहरू राख्न, अझ सकिन्छ लक गर्न, चाहिने चिज मात्रै घरमा बोकेर लागे पुग्ने गरी सुविधा सम्पन्न किसिमको बेन्चमा राखेर पढाउन पाए यिनीहरूले कति रमाइलोसँग पढ्थ्यो होला भन्ने सोचिरहेछौँ। क्लासरुमभित्र अनि पढ्ने पढाउने मेटेरियलको रूपमा सबै कक्षाहरूमा अहिले व्हाइट बोर्ड, बोर्ड मार्करको प्रयोग भइराखेको छ। त्यो हिसाबले केही प्रोग्रेस चाहिँ भइराखेको छ।
बालबालिकाका लागि पढ़ाइका अतिरिक्त विभिन्न मनोरञ्जनात्मक कार्यक्रम गरिने भएकोले पनि विद्यार्थीको सिकाई उपलब्धि राम्रो रहेको पूर्व विद्यार्थी एवं ज्ञानोदय मावि व्यवस्थापन समितिका सदस्य साधुराम गौतम बताउनुहुन्छ।
यो स्कुलमा भएका जुन पूर्वाधारहरू छ त्यो चाहिँ नि नपुग्छ, स्पेस कम छ। हामीले यहाँ सक्नेसम्म चाहिँ नि राम्रो गर्ने कोसिस गरेका छौँ, तर पनि पठन पाठनको लागि चाहिने सामग्री होस् या विद्यार्थीहरूको लागि खेल्ने र त्यो किसिमको पर्याप्त अझै पनि छैन। स्पेसली भन्नुपर्दा ठाउँको लागि चाहिँ एकदम कन्जेस्टेड छ, ठाउँ एकदम अपुग छ र पाठ्य सामग्री पनि समय सापेक्ष कोसिस चाहिँ नि भएको छ, तर पर्याप्त छैन। कमजोर विद्यार्थीहरूलाई कसरी गर्ने, अलि राम्रोलाई कसरी गर्ने, उहाँहरूको अभिभावकहरूलाई ल्याएर कुन किसिमका कुराहरू सम्झाउने होइन, त्यो विद्यार्थी अनुकूल अभिभावकहरूलाई डाकेर हामी गर्छौँ र विद्यार्थीहरूलाई पनि छुट्टै किसिमले ट्रिट गर्छौँ। हामी आएको भर्खर 1-1.5 महिना भएको छ नयाँ सञ्चालक समिति गठन भएको होइन। अब हाम्रो अहिलेको मुख्य एजेन्डा भनेकै यहाँ केही जग्गाहरू छन् जो अरूको नाउँमा छ, त्यसलाई जग्गा आफ्नो स्कुलको नाउँमा ल्याउने कसरी हुनसक्छ आर्थिक सङ्कलन गरेर, र त्यसमा चाहिँ नि एउटा भौतिक संरचना यहाँको यो स्कुलमा पढ्न पाए हुन्थ्यो भन्ने धेरै मान्छेहरू छन् जसलाई हामीले त्यो सुविधा दिन सकिरहेका छैनौँ र त्यो एउटा दिँदै गुणस्तरीय शिक्षाको लागि आवश्यक भौतिक पूर्वाधारहरू वृद्धि गर्दै लैजाने हाम्रो सोच छ।
20 वर्षसम्म यस विद्यालयमा प्रधानाध्यापक भई काम गरेर 2070 सालमा स्वैच्छिक अवकाश लिनुभएका धनञ्जय शर्मा आफ्नो कार्यकालमा गरिएको व्यापक सुधारले विद्यालयले उल्लेख्य प्रगति गरेको गर्व गर्नुहुन्छ।
म यो स्कुलमा आउँदाखेरि छडी लिएर क्लासमा जाने चलन थियो। पहिलेकै हेड सरसँग मैले विद्रोह गरेका थिएँ र बेतका छडीहरू खोसेर मनमती खोलामा फालिदिएको थिएँ है। अहिले पनि मेरै कार्यकालमा पनि यदाकदा शिक्षक साथीहरूले झिनो मसिनो सजाय दिएको मैले पाएँ र मलाई के लाग्छ भने मैले विद्यार्थीलाई शारीरिक सजाय दिए बापत शिक्षकहरूलाई जागिरबाट निकालिदिएको छु यही स्कुलबाट। शिक्षक शिक्षिकालाई जो निजी स्रोतबाट थिए, एकजना त दरबन्दीमै रहनुभएको अस्थायी शिक्षक पनि निकालिनु भयो कारवाहीमा परेर। त्यसबाट नै यहाँहरूले अनुमान गर्न सक्नुहुन्छ कि म केटाकेटीलाई कति माया गर्थेँ र केटाकेटीको पक्षमा थिएँ, किनभने मैले साना साना केटाकेटीलाई साक्षात् परमेश्वरका अवतार हुन् भन्ने मेरो विचार छ। किनभने हामी कृष्ण लीलालाई कृष्णले दही चोरेर खाए, मखन चोरेर खाए, बदमासी गरे, हामी त्यसलाई चाहिँ कृष्ण लीला भनेर भगवानका रूपमा लिने। हाम्रा आफ्नै बालबच्चाका त्यस्ता क्रियाकलापलाई हामी दण्डित गर्ने गर्छौँ। यसलाई हाम्रा अभिभावकहरूले अलिकति सोच्नुपर्छ र अभिभावक एजुकेसनको पनि आवश्यकता छ हामी कहाँ। हाम्रा अभिभावकले आफ्ना छोराछोरीप्रति के भूमिका हो त, उनीहरूको कस्तो व्यवहार गर्नुपर्ने हो, उनीहरूलाई कस्तो चरित्र दिनुपर्ने हो, कस्तो संस्कार दिनुपर्ने हो भन्ने बारेमा अभिभावकहरू त्यति सचेत छैनन्। त्यस कारणले स्कुलले मात्रै बालमैत्री कक्षाहरू चलाएर घर परिवारबाट पाउने बच्चाहरू पीडित हुने क्रम यथावत रह्यो भने घर परिवारबाट पनि धेरै कुराहरू बच्चाहरूले सिक्छन्।
विद्यार्थीको बाल मनोविज्ञान प्रवर्धनमा विद्यालय सँगसँगै अभिभावक र समुदायको जिम्मेवारी पनि उत्तिकै महत्वपूर्ण हुने शर्माको तर्क छ।
कक्षा कोठाहरू असाध्यै राम्रा हुनुपर्छ, झिलिमिली कक्षा कोठाहरू हुनुपर्यो, माया गर्ने सर मिसहरू हुनुपर्यो। उसले स्कुलमा आएपछि बाबुआमालाई सम्झन भएन, उसलाई घरको याद आउनु भएन, अनि घरको भन्दा बढी माया पायो, यहाँ खेल्न पाइने, नाच्न पाउने, गाउन पाउने, मनमा लागेको कुरा भन्न पाउने, त्यो किसिमको मैत्रीवत वातावरण कक्षा कोठामा भयो। र शिक्षकहरूलाई साना साना बच्चाहरूले शिक्षकका रूपमा डरका भावनाले, भयका भावनाले नहेरेर आफ्नै आमा, आफ्नै साथीभाइका धारणाले हेर्ने वातावरण निर्माण गर्न सक्यौँ कक्षा कोठाभित्र। त्यस्तो मैत्रीपूर्ण वातावरण, सद्भावपूर्ण वातावरण, समतामूलक वातावरण सिर्जना गर्न सक्यौँ भने बच्चालाई स्कुलमा जाउँ जाउँ लाग्छ। त्यसका लागि साना साना बच्चाहरूलाई अतिरिक्त क्रियाकलापमा अधिकतम प्रयोग गर्नुपर्छ, सहभागिता उनीहरूको हुन पाउनुपर्छ। उनलाई नाच्न गाउन, आज नाच्न पाइन्छ, आज स्कुलमा गाउन पाइन्छ, खेल्न पाइन्छ भन्ने भयो भने केटाकेटीहरू स्कुल आउनका लागि बढी प्रेरित हुन्छन्। अब स्कुलमा सजाय दिने, गाली गर्ने, डाँट्ने, डपट्ने, होमवर्क गरिनस्, पढिनस्, कमजोर छस्, बुद्धू छस्, कमजोर भइस् भनेर उसलाई उसका कमजोर पक्षलाई मात्रै उद्घाटन गर्ने, क्लासमा उसका कमजोरी मात्रै केलाउने गर्यौँ भने ऊ डिस्करेज हुन्छ। त्यस कारणले केटाकेटीलाई राम्रो बनाउनका लागि त उनले गरेका राम्रा कामहरूको प्रशंसा गरिदिनु पर्यो, स्याबासी दिनु पर्यो, क्या बात, क्या राम्रो तिमी, क्या ज्ञानी तिमी भनिदिन सक्नु पर्यो। अनि त्यो प्रशंसा प्रियता केटाकेटीहरूमा, एक त प्रशंसा प्रियता हामीमा पनि हुन्छ, केटाकेटीमा हामीभन्दा 10 टाइम्स बढी प्रशंसा प्रियता हुन्छ। त्यस कारणले केटाकेटीलाई प्रशंसा गरेरै उनीहरूलाई उत्प्रेरित गर्न सकिन्छ, उनीहरूलाई सजाय दिएर केटाकेटीलाई सच्याउन सकिन्छ भन्ने कुरामा बिल्कुल म 100% असहमत छु।
विद्यालयको नीति निर्माण, योजना तर्जुमा, कार्यान्वयन र मूल्याङ्कनमा बालबालिका, अभिभावक र समुदायलाई प्रत्यक्ष सहभागी गराउनु बालमैत्री विद्यालयको विशेषता हो। विद्यार्थी, अभिभावक र शिक्षकको संलग्नता, सहकार्य र निगरानीबाट मात्रै गुणस्तरीय शिक्षा प्रवर्धन हुन्छ। ज्ञानोदय माविले बालमैत्री विद्यालय बनाउन गरेको प्रयास सकारात्मक छ, तर पर्याप्त छैन। काठमाडौँमा यस्ता धेरै विद्यालयहरू छन् जो स्रोत अभाव, दक्ष शिक्षकको कमी अनि भएका शिक्षकहरूलाई तालिमको अभाव छ। अझ महत्वपूर्ण कुरा तालिमको व्यवहारिक कार्यान्वयनको अभाव छ। धेरै बाल बालिकाको सहज पहुँच पुग्ने यस्ता सामुदायिक विद्यालयलाई बाल मैत्री बनाउन स्वयं विद्यालय, सरकार र समुदायको निश्चित दायित्व हुन्छ। यति दायित्व पूरा गरे कति राम्रो हुन्थ्यो, होइन र? बाल मैत्री विद्यालयको मर्म धेरै हदसम्म शिक्षकमा भर पर्ने हुँदा शिक्षकले आफूले पढाउने कुरालाई स्थानीयकरण गर्ने, समय सन्दर्भ जोड्ने, व्यवहारिक ज्ञान दिने अनि जीवनोपयोगी बनाउँदै परम्परागतको सट्टा आधुनिक शिक्षण शैली अपनाउनुपर्छ। हाम्रा प्रयत्नहरू बाल मैत्री विद्यालयको पूर्ण अवधारणा बुझ्ने, बुझाउने र तिनको स्वतःस्फूर्त कार्यान्वयन गर्ने गराउने कुरामा केन्द्रित गर्न जरुरी छ। नेपालमा बाल मैत्री विद्यालयको बहस धेरै अघिदेखि भए पनि व्यवहारिक पाटो निराशाजनक नै छ। अब हामी बाल मैत्री विद्यालयको अवधारणा र नेपालमा यसको अभ्यास बारेमा केन्द्रित रही केन्द्रीय बाल कल्याण समितिका कार्यकारी निर्देशक तारक धितालसँग कुराकानी गर्दैछौँ।
धन्यवाद।
यो बाल मैत्री विद्यालय भन्नाले चाहिँ के बुझिन्छ, खासमा के के कुराहरू हुनुपर्छ?
बाल मैत्री विद्यालय भन्ने बित्तिकै मूल रूपमा दुईटा पक्ष हेर्नु पर्यो। एउटा भौतिक रूपमा पनि त्यो बाल मैत्री हुनु पर्यो र दोस्रो त्योभन्दा अझ महत्त्वपूर्ण रूपमा चाहिँ त्यो मानसिक रूपमा एउटा विद्यार्थी विद्यालयभित्र छिरेपछि उसले सुरक्षित महसुस गर्नु पर्यो र त्यहाँ भएको बानी व्यवहार ती सबै कुराहरू चाहिँ नै बाल मैत्री हुनु पर्यो। र अब यसमा भौतिक पक्षको हिसाबले हेर्ने हो भने त्यहाँ जाने बित्तिकै त्यो विद्यालय बालबालिकाहरूको निम्ति सुहाउँदो छ कि छैन भनेर हामीले हेर्नु पर्यो। विद्यालय जाने भन्ने बित्तिकै साना बालबालिकादेखि ठुला बालबालिकाहरूसम्म हुन्छन्, त्यसकारण उनीहरूको उमेर सुहाउँदो त्यहाँ व्यवस्थापन हुनु पर्यो। जस्तै एउटा उदाहरणको निम्ति भनौँ, पानी खाने धारो छ तर त्यो धारो 4 फिट अग्लो छ भने सानो चाहिने बच्चालाई त्यो पानी खान सक्दैन। त्यसकारण सानो बच्चाको निम्ति सानो धारो पनि हुनु पर्यो, ठुलो बच्चाको निम्ति ठुलो धारो पनि हुनु पर्यो। यो एउटा भौतिक रूपमा हुने एउटा सामान्य उदाहरण भने। र त्यस्तै त्यहाँ कक्षा कोठाहरू अथवा बेन्चहरू हुनु, साना व्यक्तिको निम्ति कतिपय ठाउँमा देख्छौँ नि उसको खुट्टा चाहिँ तुन्द्रुङ्ग झुन्डिराखेको बेन्चमा बस्दाखेरि होइन, त्यस्ता अवस्थाहरू छन् भने अहिले पछिल्लो चरणमा त बालमैत्री विद्यालय बनाउने भनेर सानो कक्षाहरूको चाहिँ फ्लोर सिटिङ गर्ने भनेको छ, भुइँमै बसेर पढ्न सक्ने व्यवस्थापन गर्ने भनेको छ। र यसरी एउटा भौतिक पक्षहरू पनि त्यस्तै उनीहरूले त्यहाँ खेल्ने एउटा चाहिने चौरहरू हुनु पर्यो, तर त्यो फेरि सुरक्षित हुनु पर्यो, घेरा लागेको पनि हुनु पर्यो होइन, विद्यालयको कम्पाउन्ड घेरिएको हुनु पर्यो। त्यसरी भौतिक पक्ष र त्यसपछि त्यहाँभित्र गरिने व्यवहार र सिकाइ प्रवृत्तिहरू सबै नै यसभित्र पर्दछन्।
विद्यालय भनेपछि त साना अथवा ठुला त्यहाँ बालबालिका नै पढ्छन्। बालबालिका पढ्ने भनेपछि त त्यो स्वतः बालमैत्री हुनुपर्ने होइन र? तर हाम्रो बहस चाहिँ बालमैत्री विद्यालय र विद्यालय भनेर गरिरहेछौँ, यो कति सही छ?
हो, यसमा विद्यालय सबै नै स्वतः बालमैत्री हुनुपर्ने हो, तर हाम्रो त्यति ध्यान पुगिराखेको अवस्थाहरू छैन। एउटा उदाहरणको निम्ति तपाईँलाई भनौँ, विद्यालयमा नयाँ कोठा बन्यो भने त्यो कोठा सबभन्दा पहिले कसले प्रयोग गर्छ भनेर आम रूपमा हेऱ्यौँ भने कि त्यो अफिस बनेको हुन सक्ला या शिक्षकहरूको गतिविधि बनेको होला, या भएन भने ठुलो कक्षाले ओगटेको होला, तर सुविधा सबभन्दा पहिले साना बच्चालाई चाहिरहेको हुन सक्दछ, होइन? यस्ता उदाहरणहरू केही भए र विद्यालय सबै नै बालमैत्री हुनुपर्थ्यो, त्यो नभएको कारणले नै अझ यो गुणस्तरीय सिकाइको निम्ति एउटा चाहिँ बालमैत्री विद्यालय प्रारूप भनेर नेपाल सरकारले पनि 2067 सालमै त्यो एउटा ल्याइ पनि सकेको अवस्थाहरू छ र त्यसमा कसरी विद्यालयलाई अझ बढी बालमैत्री बनाउन सकिन्छ भन्ने कुराहरू लेखिएका छन्।
एउटा विद्यालयलाई बालमैत्री बनाउनको निम्ति भौतिक पूर्वाधार मात्रै भएन, त्यहाँ इनेबलिङ इन्भाइरोमेन्ट पनि हुनु पर्यो, एउटा वातावरण पनि त्यस्तै खालको हुनु पर्यो। तर नेपालको प्र्याक्टिस चाहिँ कस्तो पाउनु भएको छ यहाँले, कस्तो छ? विभिन्न खालका घटनाहरू आइरहेका हुन्छन्, शिक्षकले विद्यार्थीहरूलाई कुटपिट गरेको, आँखा फुटाएको घटनाहरू पनि बाहिर आइरहेका छन् बेला बेलामा। हामी प्र्याक्टिसमा चाहिँ कस्तो छौँ?
हो, अहिले आम रूपमा हेर्ने भने त्यो प्र्याक्टिसमा सुधार गर्नुपर्ने धेरै ठाउँहरू छ। यद्यपि विद्यालय क्षेत्रमा नेपाल सरकारको प्रशस्त लगानी पनि भएको छ अहिले, तर त्यो अनुसारको शैक्षिक गुणस्तर हेर्ने हो भने हामी राम्रो देख्दैनौँ। अहिले पनि एसएलसीमा आएको शैक्षिक गुणस्तरहरू हेर्ने हो भने निकै चाहिँ निराशाजनक नै देखिन्छ। त्यति मात्रै होइन, अहिले यो पछिल्लो चरणमा गरेको एउटा चाहिँ शैक्षिक बालबालिकाको सिकाइ स्तरलाई हेर्ने हो भने पनि 50को हाराहारीमा पनि नपुगिरहेको अवस्थाहरू छ। भने यो सबै हुनुको पछाडि त्यहाँभित्रको बालमैत्री वातावरण, बालमैत्री सिकाइको अभाव हो र त्यसले गर्दाखेरि यसमा सुधार ल्याउनका निम्ति शिक्षकहरू पनि त्यत्तिकै जिम्मेवार छन्, विद्यालय प्रशासन पनि जिम्मेवार छ र त्यति मात्र होइन त्यहाँको समुदाय र अभिभावक पनि त्यत्तिकै जिम्मेवार छन्। र त्यो अवस्था सिर्जना गर्नको निम्ति हामीले अलिकति सचेत बनाउन पनि आवश्यक छ, अलिकति क्षमता वृद्धि गर्न आवश्यक छ र मूलत यी कुराहरूको अनुगमन गर्ने प्रणालीलाई अझ व्यापक बनाउन आवश्यक छ। अनुगमन एउटा सरकारी निकायको तर्फबाट पनि हो, अर्को अनुगमन एउटा चाहिँ त्यहीँको समुदायबाट पनि, अभिभावकबाट पनि त्यो अनुगमन गर्ने प्रक्रियाहरू बढाउन चाहिँ आवश्यक छ। त्यो कुराहरूमा हामी कमी भइरहेको अवस्थाहरू चाहिँ छ।
अहिले भर्खर यहाँले अनुगमनको कुरा ल्याउनु भयो। एउटा विद्यालयमा गुणस्तरीय सिकाइको लागि त विद्यार्थी, शिक्षक, त्यो सँगसँगै अभिभावकको पनि भूमिका उत्तिकै महत्त्वपूर्ण हुन्छ। विद्यालयलाई बालमैत्री बनाउनको निम्ति अभिभावकले चाहिँ ध्यान दिनुपर्ने कि मेरो विद्यालयमा, मेरो बालबालिका पढ्ने विद्यालयमा यो कुरा छ कि छैन भनेर ध्यान दिनुपर्ने कुरा चाहिँ के के हुन्?
सबभन्दा पहिले हाम्रा अभिभावकहरू विद्यालय बिरलै जान्छन्। कतिपय अवस्थामा अहिले अब केही निजी विद्यालयहरूमा चाहिँ नै एकदम प्यारेन्ट टिचर्सको चाहिँ मिटिङ गर्ने भन्ने हुन्छ र सरकारी विद्यालयमा, सामुदायिक विद्यालयमा पनि त्यो गर्ने हाम्रो ऐन कानुनमा नियमित छ, तर त्यसलाई हामीले राम्रोसँग अभ्यासमा ल्याउन सकिराखेको छैन। भन्यो भने अभिभावक शिक्षकको चाहिँ भेला कसरी गर्ने भन्ने निर्देशिकाहरू पनि बनेका छन्, होइन? यी कुरालाई निरन्तरता दिनु पर्यो, त्यसमा अभिभावकले पनि चासो राख्नु पर्यो। कतिपय अवस्थामा अभिभावकले चाहिँ विद्यालय पठाइदिएपछि सकियो आफ्नो रेस्पोन्सिबिलिटी भने जस्तो पनि छ। त्यसले गर्दा अभिभावकलाई पनि सचेत गर्न आवश्यक छ र विद्यालयमा जानु पर्यो, त्यहाँ सही ढङ्गले पढाइ भएको छ कि छैन भनेर अभिभावकले पनि हेर्नु पर्यो र त्यो सँगसँगै बालबालिकाले के सिकेर आएका छन्, कस्तो वातावरण छ, कतिपय अवस्थामा त्यहाँभित्र दुर्व्यवहारका घटनाहरू थुप्रै भइराखेका हुन्छन्, त्यसलाई रोक्नको निम्ति त अभिभावकको एकदम अहम भूमिकाहरू नै छ। र त्योलाई हेर्नको निम्ति मेरो अनुरोध त अभिभावकहरूलाई आफ्ना बालबालिकाहरू पढेको विद्यालयमा पटक पटकमा गएर हेरिदिनुहोस्, अभिभावकले शिक्षकहरूसँग अन्तर्क्रियाहरू गरिदिनुहोस् ताकि त्यहाँ सुधार ल्याउन सकिन्छ र कतिपय अवस्थामा आफ्नै बच्चाका पनि कमी कमजोरीहरूमा सुधार ल्याउनको निम्ति सहयोग पुग्छ। र एउटा बालकलाई चाहिँ एउटा शिक्षित बनाउनको निम्ति, उसलाई राम्रोसँग सिकाउनको निम्ति शिक्षकले मात्रै गरेर पनि पुग्दैन, अभिभावकको पनि महत्त्वपूर्ण भूमिका छ र त्यसो हुन सक्यो भने बल्ल शिक्षाको गुणस्तर बनाउन सकिन्छ।
तर कतिपयले त अभिभावकहरूले नै कुनै गुनासो आउँछ विद्यालयमा शिक्षकहरूले नपिट्ने, त्यति नतर्साउने खालको भयो भने विद्यार्थीहरूले चाहिँ पढ्दैनन्, घरमा होमवर्क धेरै दिनुपर्छ भन्ने खालको त अभिभावकहरूको पनि त्यो चेतना स्तर छ नि, होइन? त्यसलाई चाहिँ कसरी हटाउनु?
हो, अब यो यसमा हाम्रो एउटा बालबालिकालाई हेर्ने आम दृष्टिकोणमै अलिकति परिवर्तन ल्याउन आवश्यक छ। ती अभिभावकदेखि नै अभिभावकले पनि बच्चालाई एउटा चाहिँ नियन्त्रण गर्ने वस्तुको रूपमा हेर्दछन्, तर बालबालिका एउटा पूर्ण मानव हो, हैन? त्यही ढङ्गले हामीले व्यवहार गर्न सक्नुपर्छ। त्यसकारण अभिभावकलाई पनि चेतना दिन आवश्यक छ र शिक्षकहरूलाई पनि नपिटिकन बालबालिकालाई कसरी अनुशासित बनाउन सकिन्छ भन्ने सिपहरू सिकाउन पनि आवश्यक छ। र त्यसकारण बालबालिका त एउटा चाहिँ नि डर, बल अथवा करले अनुशासित हुने होइन, ऊ रहरले नै अनुशासित हुने वातावरण सिर्जना गर्नु पर्यो। त्यो भनेको तपाईँले विद्यालयमा कक्षा कोठामा जति बालमैत्री बनाउनुहुन्छ उति त्यो बालबालिकाहरू आफ्नो रहरले नै अनुशासित हुन सक्छन्।
कतिपय विद्यालयहरूले चाहिँ हामी कहाँ स्रोतको कमी छ, त्यसकारण हामीले बालमैत्री विद्यालय बनाउन सकेनौँ भनिरहँदाखेरि बालमैत्री विद्यालय बनाउने भनेको अतिरिक्त खर्च लाग्ने कुरा हो कि के हो?
केही भौतिक संरचनाका निम्ति अतिरिक्त खर्चहरू लाग्छन्। तर भएकै संरचनालाई बालमैत्री बनाउनका निम्ति त्यो चाहिँ सोचको कुरा हो र अलिकति मेहनतको कुरा हो। जस्तै तपाईँले एउटा क्लासरुम एकदमै राम्रो क्लासरुम हुनु राम्रो हो होइन, तर क्लासरुम त्यति राम्रो छैन भने पनि त्यहाँको व्यवहार परिवर्तन गर्नका निम्ति तपाईँलाई खर्च लाग्दैन। त्यो सोच हो, त्यो स्पष्टता हो र अलिकति स्किल पनि हो। बालबालिकाहरूसँग गर्ने व्यवहार कसरी गर्ने, त्यसकारण बालबालिका मैले अघि नै भने अनुशासित बनाउनका निम्ति एउटा सकारात्मक रूपमा उनीहरूलाई अनुशासित कसरी बनाउन सकिन्छ भन्ने बारेमा तालिमहरू पनि प्रशस्तै भएका छन्। तर विडम्बना हामीले तालिम लिन्छौँ तालिम हलभित्र मात्रै, त्यो गएर कक्षा कोठामा प्रयोग गर्दैनौँ। यो कुराहरूमा सुधार ल्याउन सकियो भने वास्तवमा बालमैत्री विद्यालय बनाउनको निम्ति खर्चको अभावमै बालमैत्री छैन भन्न सकिँदैन। डेफिनेटली भौतिक बनाउनका निम्ति त्यो चाहिन्छ, तर व्यवहार परिवर्तन गर्नका निम्ति पैसा चाहिँदैन,
अर्को चाहिँ सरकारले शिक्षामा विभिन्न लक्ष्यहरू लिइरहेको छ। SDG 4 कै कुरा गर्ने हो भने गुणस्तरीय शिक्षा, जीवन पर्यन्त सिकाइको अवसर प्रदान गर्ने भनिएको छ। बालमैत्री विद्यालय नबनाइकन शिक्षाका यी लक्ष्यहरू, जीवन पर्यन्त सिकाइको अवसर प्रदान गर्ने जुन लक्ष्यहरू छ, यो लक्ष्य हासिल गर्न सकिन्छ त?
सकिँदैन। बालमैत्री शिक्षा के बालमैत्री विद्यालय भनेकै उसको गुणस्तरीय सिकाइको निम्ति हो र गुणस्तरीय सिकाइ हुनको निम्ति त त्यो वातावरण सिर्जना हुनै नै पर्यो। जस्तै अहिले पनि हामीले हेऱ्यौँ भने धेरै सामुदायिक विद्यालयहरूको गुणस्तर एकदम कम छ, तर झट्ट यसो हेर्दाखेरि निजी विद्यालयहरूको गुणस्तर केही बढेको जस्तो देखिन्छ। तर बालबालिकाहरूको सोचाइको स्तर त्यो होराइजनलाई हेर्ने हो भने फेरि चाहिँ नि निजी विद्यालयहरूको एकदम एक्काको घोडा जस्तो भएको देखिएको पनि छ। त्यसले गर्दा केलाई गुणस्तर भन्ने पनि त्यो एउटा पनि सवाल छ। तर न्यूनतम गुणस्तर त पुरा गर्नै पर्यो। त्यो अवस्थामा सामुदायिक विद्यालयहरूमा प्रशस्त सुधार गर्न आवश्यक छ भने निजी विद्यालयहरूले पनि एउटै त्यो पनि बालमैत्री वातावरण छैन। कतिपय निजी विद्यालयहरूमा पनि खालि रिजल्ट ओरिएन्टेड हिसाबले उनीहरूलाई एकदमै कर बर गरिएको छ। र एउटा उदाहरण अहिले भर्खरैको पनि उदाहरण गर्ने हो भने बालबालिकालाई चाहिँ जबरजस्ती चाहिँ करकापमै पारेर जुलुसमा लगियो भनेर एउटा विद्यार्थीको चाहिँ मृत्यु भएको दुखद घटनाहरू पनि आएका छन्। भने यो नै बालमैत्री विद्यालयको विभिन्न चाहिँ परिसूचकहरूमध्ये यस्ता कुराहरू पनि पर्दछन्।
तपाईँको यो केन्द्रीय बाल कल्याण समिति पनि बालबालिकासँग सम्बन्धित निकाय नै हो। यहाँहरूको भूमिका र जिम्मेवारी र यो दायित्व कतिको वहन गर्नु
एकदमै महत्त्वपूर्ण भूमिकाहरू छ र हामीले अहिले पनि भनेको छौँ, हामीले केही टुल्सहरू पनि निकालेका छौँ कसरी बालबालिकालाई सकारात्मक ढङ्गले अनुशासित बनाउन सकिन्छ, एउटा दण्ड सजाय नदिकन कसरी बालमैत्री वातावरण सिर्जना गर्न सकिन्छ भनेका छौँ र त्यो सबै शिक्षकहरूमा पुर्याउने, विद्यालयमा पुर्याउने त्यो काम पनि जारी छ भने त्यो सँगसँगै अहिले पछिल्लो चरणमा त हामीले विद्यालयलाई नै फोकस गरेर बालबालिकाहरूलाई अलिकति क्रियाकलापका माध्यमबाट कसरी उनीहरूका मनोसामाजिक समस्याहरूलाई समाधान गर्न सकिन्छ भनेर त्यो खालका निका प्रकाशनहरू गरेका छौँ भने त्यो सँगसँगै पटक पटक एउटा चाहिँ हामीले जिल्ला बाल कल्याण समिति मार्फतबाट विद्यालयहरूका घटनाहरूका अनुगमन गर्ने कामहरू र उहाँहरूलाई चाहिने क्षमता अभिवृद्धि गर्ने कामहरू, सचेतनाका कामहरू गरिराखेका छौँ भने त्यो सँगसँगै हामीले बाल क्लबहरू मार्फतबाट बाल बालिकाहरूको आवाजलाई स्थापित गराउने र बालबालिका स्वयंलाई पनि बाल अधिकारका बारेमा सचेत गराउने, शिक्षकहरूलाई त्यो सिपहरू दिने ती कामहरू भइराखेका छन् र यो अझै बढाउनु पर्ने आवश्यक छ। सबै ठाउँमा पहुँच अझै पनि पुग्न सकिराखेको छैन। त्यसकारण हामीले जिल्ला बाल कल्याण समितिका माध्यमबाट, किनभने जिल्ला बाल कल्याण समितिमा जिल्ला शिक्षा अधिकारी पनि त्यसको सदस्य हुनुहुन्छ, त्यो मार्फतबाट र त्यहाँ गैर सरकारी क्षेत्रका व्यक्तिहरू पनि हुनुहुन्छ, बढीभन्दा बढी विद्यालयलाई बालमैत्री बनाउने क्रममा हामी एकदमै लागिराखेका छौँ र केन्द्रीय बाल कल्याण समितिले धेरै अगाडिदेखि नै यो चाहिने बालमैत्री विद्यालय बनाउने क्रममा योगदान गरिराखेको छ।
प्रभावकारी देखिएको छ?
हाम्रो अनुगमनको प्रणालीलाई पनि अझ सशक्त बनाउन सकिएको अवस्था छैन र कतिपय अवस्थामा तालिम दिएका छौँ, तर मैले पनि धेरै विद्यालयहरूमा जाँदा देखेको छु तालिम दिएर त्यहाँ उपलब्ध गराइएका सामग्रीहरूको पनि सही ढङ्गले प्रयोग भएको छैन, हैन। त्यहाँको चाहिने त्यहाँ जति पनि एउटा शैक्षिक सामग्रीहरू उपलब्ध छन् ती भएका छैनन्। कतिपय ठाउँमा शैक्षिक सामग्रीको उपलब्धता पनि नभइरहेको अवस्थाहरू पनि छ। त्यसले गर्दाखेरि केही भौगोलिक विकटताले समस्या ल्याइराखेको पनि छ। तर त्योभन्दा ठुलो बढी फेरि हाम्रो समस्या हाम्रो सोचाइमा र हाम्रो लगनशीलतामा, हाम्रो क्रियाशीलतामा छ, त्यसलाई बढाउन आवश्यक छ।
दर्शकवृन्द, अभिभावक, शिक्षक, विद्यार्थी, समुदाय यी सबैको सहकार्य र सहभागिताबाट हामी हाम्रा विद्यालयहरूलाई बाल मैत्री बनाउन सक्छौं। बाल अधिकारको सुनिश्चितता तथा गुणस्तरीय शिक्षाको प्रत्याभूति बाल मैत्री विद्यालयमा मात्रै सम्भव छ।
विद्यालयमा भयमुक्त र सम्मानजनक सिकाईको वातावरण सिर्जना गरी बालबालिकामा सकारात्मक व्यवहार विकासका लागि शिक्षकहरूको तालिम सँगसँगै समसामयिक पाठ्यक्रम र व्यवहारिक कार्यान्वयनमा जोड़ दिन आवश्यक छ। हामी आशा गरौं यसमा सरकार सँगसँगै समुदाय, अभिभावक, शिक्षक अनि स्वयं विद्यालय जिम्मेवार बन्नेछन्। हस्त आजलाई कार्यक्रम बहसमा सार्वजनिक शिक्षाको समय सकिएको छ। कार्यक्रमका बारेमा सल्लाह, सुझाव, प्रतिक्रिया अथवा आलोचना व्यक्त गर्न भने नभुल्नुहोला। हामी अर्को साता फेरि सार्वजनिक शिक्षा बारेको अर्को बहस लिएर उपस्थित हुनेछौं। आजको कार्यक्रमबाट सम्पूर्ण युनिटसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।